एभ्रिवन, तपाईलाई स्वागत छ मेरो च्यानल कस्मेटिक नेपालमा। आज हामी कुरा गर्नेछौँ सनस्क्रिनको बारेमा। यहाँ देख्न सक्नुहुन्छ मसँग छ आज एउटा लोटसको SPF 30 वाला सनस्क्रिन अनि त्यसपछि आस्टाबेरीको SPF 30 वाला सनस्क्रिन। आज हामी यो दुईटा सनस्क्रिनको विशेषताको बारेमा अनि कुन ठिक हुन्छ र यसको फाइदाहरू अनि यसलाई कसरी प्रयोग गर्ने र कस्तो छालाले लगाउने र अनि यसलाई हामी कति नम्बर दिन्छौँ त बारेमा आज कुरा गर्नेछौँ। यदि तपाई मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, शेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। कुनै पनि कस्मेटिक रिलेटेड क्वेसन छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अब चाहिँ हामी यसको भित्रको टेक्स्चर हेर्नदेखि लिएर यसको विशेषताहरूको कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। देख्न सक्नुहुन्छ मसँग छ आज लोटसको SPF 30 वाला सनस्क्रिन अनि त्यसपछि आस्टाबेरीको SPF 30 वाला सनस्क्रिन। अब हामी चाहिँ यसको भित्र टेक्स्चर कस्तो हुन्छ बारेमा कुरा गर्दैछौँ। अब हामी चाहिँ यसको भित्रदेखि यता हेर्नेछौँ। अब यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यस देख्न सक्नुहुन्छ यो मैले सिल प्याक पहिले खोलिसकेको छु। अनि यसको टेक्स्चरहरू है यहाँ देख्न सक्नुहुन्छ यो मिल्की फर्ममा छ। अनि तपाईले लगाउँदा फेरि कस्तो हुन्छ, छिटो एब्जर्ब गर्छ गर्दैन हैन, त्यो अनुसार हेर्न सक्नुहुन्छ तपाईले। यहाँ देख्न सक्नुहुन्छ मैले यो थोरै निकालिसकेको छु, हल्का यो ट्युब फर्ममा छ। यसको चाहिँ पातलो छ है, धेरै नै पातलो लेयर छ। यहाँ देख्न सक्नुहुन्छ यो मैले तपाईको सामुन्ने युज गरिरहेको छु। यो चाहिँ हल्का धेरै नै है, हल्का धेरै नै पातलो फर्ममा, हल्का पानी फर्ममा के लिक्विड फर्ममा छ। यहाँ देख्न सक्नुहुन्छ। हल्का ओइली टाइपलाई चाहिँ अलिक ठिक गर्दैन जस्तो लाग्यो मलाई, किनभने यसमा अझै पनि चिप्लिला पदार्थ टाइपको है, चिप्लिने पदार्थहरू टाइपको भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ। तर यसको फ्रेग्रेन्स राम्रो आएको छ है, फ्रेग्रेन्स राम्रो आएको छ। अब चाहिँ हामी यसैको अब SPF 30 को आस्टाबेरीको चेक गर्नेछौँ। यो कस्तो हुन्छ देख्न सक्नुहुन्छ। यो चाहिँ हल्का अलि बाक्लो फर्ममा छ। यो चाहिँ अलि हल्का जेली फर्ममा टाइपको है, अलि धेरै नै बाक्लो। हुन त यो व्हाइटनिङ क्रिम पनि हो, त्यसकारण पनि होला। अन्त लाइटनिङ क्रिम व्हाइटनिङ क्रिमहरू एउटै एउटै हुन्छ। यहाँ देख्न सक्नुहुन्छ जस्तै मैले यतातिर पपायाको लगाएको थिएँ, ए सरी लोटसको लगाएको थिएँ, यो चाहिँ छिटो नै एब्जर्ब भइसकेको छ। र यतातिर यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हल्का धेरै नै सेतो गराइदिइसकेको छ मेरो स्किन चाहिँ। यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ आस्टाबेरीको लगाएको थिएँ, किनभने आस्टाबेरी व्हाइटनिङको लागि पनि अलिक बढी नै हुन्छ है, व्हाइटनिङ पनि गराइदिएको हुन्छ। त्यसकारण यसमा चाहिँ यो लगाएपछि मेरो हात चाहिँ धेरै नै सेतो भयो है। तपाईले कुन युज गर्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सक्नुहुन्छ हामीले चाहिँ आज सनस्क्रिनको बारेमा कुरा गरिरहेका छौँ। एउटा चाहिँ आस्टाबेरी सनस्क्रिन अनि एउटा चाहिँ लोटसको सनस्क्रिन। अनि हामीले आज यसको विशेषताको कुरा गर्नु पर्दाखेरि पहिला सुरु हामी सनस्क्रिन लोटसको बारेमा सनस्क्रिनको बारेमा कुरा गरौँ। यहाँ देख्न सक्नुहुन्छ एन्टी ट्यान सनस्क्रिन, जसले तपाईँको छालाहरू डढ्न दिनबाट जोगाउँछ। PA triple plus भनेपछि तपाईँलाई हाई UVA UVB protection दिन्छ। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ SPF 30, जसले तपाईँको छालालाई 93-94% जति काम गर्छ, 1-2% तलमाथि हुन सक्छ। अनि फर अल स्किन टाइप्स है, यो सबै स्किनको लागि सुट गर्ने टाइपको क्रिम हो। यहाँ एन्टी एक्टिभ ट्रिपल प्रोटेक्सन भनेको छ है, तपाईँको तीनवटा कामहरू स्पेसल्ली यसले गर्छ यो लोटसको सनस्क्रिन क्रिमले। यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यसको बारेमा भइहाल्यो। अब चाहिँ हामी आस्टाबेरीको सनस्क्रिनको बारेमा कुरा गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईले यसमा पनि यो जोजोबा ओइलको हो है। अनि त्यसपछि हर्बलिक हुन्छ लोटसको चाहिँ, यो चाहिँ जोजोबा ओइलको। अनि SPF 30 जो तपाईलाई 93-94% जति काम गर्छ। PA double plus, अघि न लोटसमा ट्रिपल प्लस थियो, यसमा चाहिँ डबल प्लस, यसले हाई नै मोडरेट UVA protection दिन्छ, जसले तपाईको छालाहरू UVA UVB रेजबाट डढ्न दिनबाट जोगाउँछ। जसै पनि है घामको UVA UVB रेजबाट जोगाउने काम नै गर्ने हो सनस्क्रिनले। अनि तपाईले कुन युज गर्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ यो पनि फर अल स्किन टाइप्स नै हो, जसले तपाईको सबै प्रकारको छालाहरूले लगाउन मिल्ने। अनि यसको रेटको कुरा गर्नु पर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यसमा पनि प्रिन्टेड रेट हुन्छ। यहाँ चाहिँ कति लेखेको छ खै, 165 IC है, 165 IC। Okay everyone, अब चाहिँ पालो रेटिङ दिनेको। आज हामीले 10 मा कति नम्बर दिन्छौँ त यो दुईवटा आइटमलाई यहाँ देख्न सक्नुहुन्छ। मैले आज चाहिँ आस्ता बेरीको सनस्क्रिन SPF 30 र लोटसको हर्बल सनस्क्रिन SPF 30 को बारेमा मैले कम्पेयर गरेको थिएँ। अब चाहिँ यो कुरा गर्नु पर्दा फेरि यसमा चाहिँ हामीले आज कति नम्बर दिन्छौँ त यो आस्ता बेरीको सनस्क्रिनलाई भन्नुपर्दा 10मा आज यसलाई म यो ग्राहकको रिभ्यू अनुसार अनि त्यसपछि आफूले बेचे अनुसार र यसको माग अनुसार हामीले रिभ्यू गर्ने हो। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ आज SPF 30 को बारेमा कुरा गर्नुपर्दा हामीले यसलाई 10मा 9 नम्बर दिन्छौँ, किनभने यसको माग धेरै नै छ। यो सानो ट्युबमा भए पनि यसले काम अनि व्हाइटनिङसँग धेरै नै काम गरेको हुनाले यसको माग धेरै नै छ। अनि अब यसको कुरा गर्नु पर्दाखेरि लोटसको हर्बल सनस्क्रिनको बारेमा यसको पनि माग धेरै नै छ। यसको हल्का रेट अलि बढी छ, त्यसकारण थोरै यो आइटम भन्दा थोरै कम बिक्छ हैन। त्यो बिके पनि तर यसको काम गर्ने र आफूले भोगाए अनुसार पनि यसको काम राम्रो नै छ। यसलाई पनि आज हामी 10मा 9 दिन्छौँ, किनभने यो सनस्क्रिनको पनि काम राम्रै नै छ। यदि तपाईँले पनि यो दुईटा सनस्क्रिन युज गर्नु भएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला, तपाईँले 10मा कति नम्बर दिनुहुन्छ, कुन सनस्क्रिन युज गर्नु भएको छ र कति SPF को कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अनि यदि तपाई मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नु होला। यस्तै नै कस्मेटिक रिलेटेड भिडियोहरू म लिएर आइरहनेछु। अब हामी अर्को भिडियोमा छिटै नै भेट्नेछौँ। त्यतिखेरसम्मका लागि bye bye, see you soon.